कालेबुङ खण्ड 1 अन्तर्गत समालबोङ ग्राम पञ्चायतको पाबोङ छेउस्थित जङ्गलमा वाहन दुर्घटनाग्रस्त हुँदा एकजना युवकको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार गत बेलुकी 6 बजेतिर उनी रेलीबाट WB 74D 0398 नम्बरधारी आफ्नो मालवाहक पिकअप वाहन लिएर घरतर्फ गइरहेको समय पाबुङ अनि सोइकबिर खानीबीच रहेको जङ्गलमा खरीडाँडा भुसुने गैरीमा दुर्घटनाग्रस्त बनेका थिए। घटनास्थलमा पुगेका स्थानीय मानिसहरूले उक्त वाहन त्यहाँ रहेको केही उकालो सडकमा चढ्न नसक्दा पछिल्लोतिर सुल्किएर रोडबाट 100 फिट भन्दा तल झर्न पुगेको हुन सक्ने सम्भावना व्यक्त गरेका छन्।
यो घटना बेलुका हिजो के बार थियो, बुधबार थियो, बेलुकाको 6 बजी भएको घटना हो। एक्लै थियो ड्राइभर, एक्लै। अन्त यहाँ ल्याएर चाहिँ अब गाडी त के भयो, गाडी त ऊ आफै जान्दछ, अब ड्राइभर जान्दछ, ऊ पनि अब डेड भइगयो, कोही छैन मान्छे जङ्गल बिचमा। अन्त हल्ला खल्ला गर्दाखेरि गाडीको आवाज चाहिँ पारिपट्टि हाम्रो लोवर पाबुङको भाइहरूले सुनेर चाहिँ भाइहरू बाइक स्कुटी लिएर आउँदाखेरि अब रातिको मामला, गाडी तल गइगयो। त्यहाँबाट हल्ला खल्ला गरेर त्यहाँबाट 2 घन्टाको बादमा त्यहाँनिरबाट डेड बडी
हजुर।
त्यहाँबाट गाउँले भाइहरूले सबैले मिलेर निकालेर।
यो गाडी चाहिँ कहाँदेखि कहाँ जाँदै थियो?
यो गाडी चाहिँ रेलीबाट बलुवा लिएर आएर समलबुङमा, उसको घर त समलबुङ हो, पश्चिम समलबुङ, सायद उसको घरमै गएको होला गाडी चाहिँ। अब राति त बलुवा अनलोड होइन, गाडीमा चाहिँ बलुवा रेलीबाट लिएर आएको